दुःखै भन्दा नै अब दुःखको पल त सर सङ्घर्ष नै यो जिन्दगीमा हो। जति बेला म घर छोडेर इन्डिया गएँ, इन्डिया गएर मैले भने जस्तो काम पाएन, कैयौँ दिनसम्म एक दुई दिन भोकै बस्नु परेको थियो होइन। त्यति बेला तपाईँको चाहिँ आफूसँग पैसा थिएन, भने जस्तो काम कहीँ पनि भेटिएको थिएन, कसैले काम दिइरहेको थिएन, काम केही जानेको पनि थिएन। त्यो बेलामा तपाईँको केही समय जागिर नपाउँदाखेरि चाहिँ म बेकार घर छोडेर आएछु, परदेश भन्ने के रहेछ भन्ने कुरो बुझेको थिएँ। अब त्यही नै मेरो लागि दुःखको क्षण हो।
अब अन्तिममा प्रसङ्ग, दाइको कपाल पनि आएछ, पहिला अलि सानो थियो, कपाल आएन भन्ने खालको भिडियो पनि बनाउनुहुन्थ्यो, अहिले आएछ, कुनै तेल युज गरेर आयो कि दाइ, यो खास के हो?
होइन, त्यस्तो तेल सेल युज केही पनि गरेको होइन सर। मैले अहिले चाहिँ एउटा त्यो के भन्छ अरे, कपाल चाहिँ काटिरहन्छु के, बढ्न दिँदैन। काटेको काटे गऱ्यो भने जे जति थियो त्यति नै रहिरहेको छ, धेरै झरेको चाहिँ छैन। तर त्यस्तो युज चाहिँ मैले केही पनि गरेको छैन, काटेको काटेको चाहिँ गरिरहेको छु मैले आजभोलि।
बिचमा कपाल आएन भनेर कि झऱ्यो भनेर चाहिँ अलिकति भिडियो बनाए जस्तो लाग्छ।
मैले सुनेको कुरा सबैजनाले श्रीकेश तेलको तपाईँहरूले पनि प्रचार गर्नुहुन्थ्यो, यहाँ चलिरहेको थियो र श्रीकेश तेल धेरैले मन पर्थ्यो, युएमा धेरैले युज पनि गर्नुहुन्थ्यो। त्यो बेलामा मैले लगभग 4वटा बोतल लिएर गएको, लगाएको पनि हो, मलाई एकदम शीतल प्रदान पनि गर्यो। अहिले पनि मैले बेला बेलामा लगाउँछु पनि है, अहिले पनि मैले लगाउँछु, अझै पनि मसँग दुई तिनवटा बोतल छन् र यहाँ चाहियो भनिसकेपछि मैले लगभग 100वटा बोतल हामी हरि सर हुनुहुन्छ, हरि सरलाई मैले हामीले लिएर पनि सेल पनि गरेको थियौँ। हामी एउटा बिजनेसम्यान भएको हिसाबले पसलमा राखेर त्यो बेचेको पनि थियो त्यहाँ।
हस् दाइ, धेरै धेरै धन्यवाद, किनभने यो छोटो समयमा हामीलाई यो रातिको बेलामा पनि दाइ आउनुहोस् भनेर हामीले बिन्ती नै पोखेका थियौँ। दाइले चाहिँ आफ्नो समय एकदमै प्याक हुँदाहुँदै पनि हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो। अझै दाइसँग धेरै कुराहरू मलाई निकाल्न मन छ, जस्तो दाइले जसरी कुरा गर्नुभएको छ ती स्टोरीहरू अझै सुन्न मन छ, जुन स्टोरी सुनिरहँदा हामीलाई पनि हिम्मत ऊर्जा आउने मैले देखेँ, किनकि दाइलाई हामीले जसरी चिनेका थियौँ आज अझै धेरै गहिराइमा गएर चिन्ने मौका पाएँ। अझै गहिराइमा जान मन छ, तर समय हामीसँग छैन दाइ। फेरि नेपाल आउने बेला भेटौँला। दाइको शुभ यात्राको कामना गर्दै अन्तिममा जाँदा जाँदै दर्शकवृन्दहरूको लागि के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु जतिजनाले पनि हेर्दै हुनुहुन्छ। अब राम्रो नराम्रो जे जस्तो लागे पनि प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई छुट छ। राम्रो लाग्यो भने सेयर गरिदिनु होला होइन। आफ्नो जिन्दगीको स्टोरी, आफ्नो जिन्दगीमा भोगेका कुराहरू, सङ्घर्षका कुराहरू गर्न पाइयो। तपाईँहरूले मलाई अवसर दिनुभयो, हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
हस्, thank you so much.